Hello guys, welcome back to the I hope तपाईँहरू सबैले ठिकै छ होला। म धेरै लामो समयदेखि हराइरहेको थिएँ। कता थिएँ भन्दा त आफ्नै कार्य व्यस्तताको कारणले थिएँ। अब के भन्नु खै समय त्यस्तै हो। अब त्यो पछाडि हाँस्ने त्यो मेरो मामा, ए मामा चोर फटा डाँका हो है, हेर्नु चोर भन्दा कति हाँस्यो। अनि अहिले चाहिँ म चाहिँ खासमा यहाँ टोटाएको छु, यता माथि मकवानपुर गढीमा छु होइन। ट्याक्क यहाँ फास्ट्याग, यो फास्ट्याग है, यतातिर पुल बन्न लागिरह, हेर्न सक्नुहुन्छ है तपाईँहरूले। टक्क लागेर चाहिँ है, टक्क लागेर है, यो चाहिँ काम भइरहेछ, पुलको काम भइरहेछ होइन। यो 12-10 बजेको घाममा यस्तै कति गर्मी छ होइन, कति गर्मी छ, डेन्जर। चाइनाको जस्तो रोड बन्न लाग्यो है, चाइनिज कम्पनी र कोरियन कम्पनीले बनाउन लाग्यो होइन। टक्क लागेर मेरो साथमा हुनुहुन्छ यो फटा मामा नाका फाटा। अझैसम्म
नमस्ते।
4-5 त बिहे गरेर बसेको हो के हो।
चारबाट नहोला
टक्क लागेर टक्क पुल होइन, डेन्जर पुल बन्न हो कि नै के कसो सक्नुहुन्छ है। धुलो त आइरह नेपालको पाउडर। पुलहरू हेर्न सक्नुहुन्छ तपाईँले टक्क लागेर।
गाडी आयो, त्यही गाडी फर्किदिनु।
के छ त अरू सन्चै हुन्छ होला, आराम हुन्छ होला, कस्तो भइरह त्यहाँ अब धुलो झन्डै लोते म, लोते भए के हुन्थ्यो, लोते लडेको त्यो पाएर चाहिँ म पहुँचेको थिएँ।
लडेको भन न,
गाडी आइरह धुलो आइरह। अब हामी यतै बस्ने कुरो हुन्छ एकछिन। के छ त गाइसहरू ठिकै होला कि होइन। टक्क हेर्नु है, यहाँ हो त परदेखि पुल हो जोड्ने। गाडी खासै पाउँदैन कि, गाडी नपाएर यसरी 12 बजे घाममा हिँड्नु परेछ। गर्मी पनि त्यस्तै छ, कालो बनाइसक्यो गर्मीले है। यी पुलहरू है खतरा छ नि है, सिन त घामले सेन्सेर सुसु गराइसक्यो,
पसिना निस्किसक्यो।
पसिना निस्किसक्यो। के गर्नु अब, तल फुर्केचौर भन्छ होइन, त्यहाँ पुगेपछि बल्ल गाडी पाउँछ अरे पोखराको लागि।
घर जानु
यहाँ घर जानु पाउँदा खुसी लागिरह, एकदमै खुसी। कस्तो भइरहेको त मामा
ए गर्मी भइरहेछ, घामले पोलिरहेको छ।
हो र? गएर घामलाई पानी हालिदिनु नि त, के छ त, के भन्न चाहनुहुन्छ तपाईँले, कस्तो भइरहेको घर जाँदा
मलाई कस्तो नि भएको छैन, मलाई रमाइलो एकदम मनैदेखि रमाइलो लागिरहेछ।
हो र? ए मैले लेखेर रमाइलो लागेको अरे है। गाइजहरू के छ तपाईँहरूको भिडियोहरू हेर्नु होला नि। माथि काम भइरहेछ है, लागेर पुलहरू बनिरह। हामी बाटो बिर्सेर है, बाटो थाहा छैन नि त बनिरहेछ। यो मामा हिँड्न नसकेर बोसो जति निक्लिसक्यो अहिलेसम्म त। म त आएको कति घट्ने हो गाउँ गएर थाहा छैन। गर्मी त लास्टै छ यार गाइजहरू, के गर्ने, गर्मी त धेरै नै छ है। यहाँबाट उता तलतिर झर्नु टक्क त्यो स्टेडियम जस्तो भएर कि यहाँतिर होइन, गर्मीले मार्यो टक्क लाएर है।
भयो यार कसम
गाइज पुलहरू चाहिँ खतरा बनिरह होइन टक्क।
कति त्यो पुल मात्रै भने
अनि के भन्नु त नि, पुल भएपछि
त्यो बलक पाएपछि त धुलो सुलो केही नभनेको फर्म पुग्यो नि। ए
फास्टको काम भइरह तीव्र गतिमा।
अलिक उताबाट हिँडेको तिमी
धुलोहरू जुत्ता यस्तो भइसकेको छ, यस्तो भइसकेको छ है जुत्ता। तर तिम्रो त माइजल धोइदिनुहुन्छ नि, मेरो त कसले धोइदिन्छ र? तपाईँ माइजल ल्याउनु
गइदिन्छ भन त मेरो बुढीले।
अनि कहाँ त यहाँ थियो त बाटो, कता त्यहाँ थियो के अरे?
हो त्यता हिँड नि त,
त
एकछिन डोरो टाउका खन्थेन र।
यता यहाँ तल बाटो छैन, एकछिन गर्नु न तल।
दौडी दौडी
पानी झन्डै लुटियो दौडिँदा दौडिँदै। मामा फटा डाँका चोर मन्जरा अरू के भनौँ है।
के भने मामा त देख्दो
उठेर हैरान छ, कता त झर्ने थाहा होइन, कता जाने हो, गाडी पनि भेटिए होइन।
त्यो चाहिँ मुस्ताङ जस्तो गर्थ्यो यार, गाडी छोडेर बिदा छोड्नलाई। त्यही ब्यारिक समय।
ब्यारेकसँग घर दाइले गर्नु भइरहेको थियो, दाइले ट्याक्क लिफ्ट दिनुभयो, मामा खुसी भइरहेको है।
नेपाली भएर मलाई पिट्न नाक।
टक्क फुर्केर जाने होइन, काम खतरा डेन्जर तरिकाले भइरहेको। त्यो बुढी दाइले काम गरिराख्नु भएको छ, सोलु छ दाइलाई। घर दाइ दाइको मकवानपुर अरे। अनि राम्रो राम्रो केटी हुन्छ नि दाइलाई अहिलेसम्म बिहा गर्नु छैन अरे, टक्क लागेर सम्पर्क गर्न सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर 100 100 1005 है। बाटो भइरहेको चाइनिज कन्स्ट्रक्सन अनि कोरियन नेपाली आर्मी खतरा भइरहेको। त्यो पारी चाहिँ पुल हो के हो त्यो, खासमा त्यो पानी हाइड्रो पावर जस्तो छ होइन, काम त खतरा भइरहेको। गर्मी त झन्डै 100 डिग्री त नभन, कति 60 भन्दा 60 क्रस त होला है गाइजहरू। यसो तपाईँहरू होइन के हाम्रो नेपालमा पनि अब चाइनाको विदेशको जस्तो रोड बनिसक्नु लाग्छ। त्यसै भएर यति दिन रात नभनी दाइ राति पनि 12 बजीसम्म गर्नुभयो अरे होइन, दिन रात नभनी काम गरिराख्नु भएको है गाइजहरू। पसिनाले माऱ्यो झन्डै आज, आधी बसे जति निस्कियो। दाइ आज हाम्रो लागि भगवानै बन्नुभयो होइन। के भन्न चाहनुहुन्छ हाम्रो मामा चाहिँ?
ए चुला
दाइ अनि कति वर्ष हो गाडी चलाउनु लाग्यो त?
म भए 3-4 वर्ष
ए हो, अनि खाना खानुभयो त?
छैन, लिन जान्छु नि।
लिन जाने हो? बिचरा खाना पनि नखाइसकेर अहिले हेर्नु न कति निराशिलो मुसाकिलो ज्यान है अनि ह्यान्डसम पनि है, नर्भस जस्तो ह्यान्डसम क्युट हुनुहुन्छ यता। भर्खरै बल्ल 17 पुगेर 18 लाग्नु भएको अरे है। सम्पर्क गर्नु होला कोही हुनुहुन्छ भने यता। गर्मी त एकदम भइरह।
त्यो पिस चुहेछ क्या त्यहाँनिर होइन, नभए त मस्त हुन्थ्यो।
पसिना त्यो जुतै
झन्डै झन्डै
म बस चढिसकेँ होइन, पछाडि चिन्नु होला को हो त्यो मान्छे।
फोटो छैन, फोटो।
अब फुर्के चोकबाट अब हेटौँडाको लागि चढिसकेँ बस। अहिले म चाहिँ के भन्छ भने अटोमा चढिरहेको छु। अब बुद्ध चोकबाट अगाडि हेटौँडा नै पर्छ। खुसी भइरहेको मामा ठिकै चलाइनु भएको अटो है।